अघिल्लो वर्ष पनि नगर प्रमुख हर्क साम्पाङ र वडा अध्यक्षहरूबीचको विवादले निर्धारित समयमा बजेट पेश गर्न नसकेको धरान उपमहानगर यस वर्ष पनि किचलोमा फँसेको छ। धरानमा समयमै बजेट आउन नसक्नुको एउटा कारण श्रमदानको विषयमा उत्पन्न विवाद हो। असार 2 र 3 गते श्रमदानको विषयलाई लिएर नगर प्रमुख र उपप्रमुखबीच उत्पन्न विवादले झडप नै भएको थियो। उक्त विवाद नसुल्झिँदा यसको प्रभाव बजेट निर्माण प्रक्रियामा परेको हो। उपप्रमुख सहित 28 जना कार्यपालिका सदस्यले कानुनी प्रक्रिया र आवश्यक तयारी पूरा नगरी कार्यपालिका बैठक बस्नुको औचित्य नहुने भन्दै पत्र बुझाएपछि नगर प्रमुख साम्पाङले बैठक स्थगित गर्नुभएको थियो। त्यसयता बजेट निर्माणको कामले पूर्णता नपाउँदा बजेट कहिले आउने टुङ्गो छैन। संवैधानिक व्यवस्था अनुसार स्थानीय तहले असार 10 गतेभित्र नगरसभामा बजेट पेश गर्नुपर्ने र असार मसान्तसम्ममा पारित गरिसक्नुपर्छ। उक्त समयमा बजेट ल्याउन नसक्दा उपमहानगरपालिका बजेट शून्यताको स्थितिमा पुग्छ र दैनिक खर्च गर्न पाउँदैन। यसले स्थानीय तहको गुणस्तर मूल्याङ्कनमा नकारात्मक असर पर्न सक्छ र भविष्यमा थप अनुदान प्राप्तिमा समस्या ल्याउन सक्छ। सुशासनको मानक मानिएको बजेट समयमै ल्याउन नसक्ने अवस्था बारम्बार दोहोरिनुले उनीहरूको कार्यशैलीमाथि समेत गम्भीर प्रश्न खडा गरेको छ।